नमस्कार। सप्तकोशी एफएमको नियमित प्रस्तुति उहिलेका कुराको एउटा फरक श्रृङ्खला सहित म सुबित गुरागाई उपस्थित भएको छु। अबको आधा घण्टा म उबेलाको समय, पहिलेका मान्छेको व्यवहार र सामाजिक वातावरणको चर्चा गर्नेछु। उहिलेका कुरा तपाईँ सप्तकोशी एफएम 90 मेगा हर्ज तथा skfm.com.np मा प्रत्येक हप्ता सोमबार साँझ 6:30 बजे सुन्दै आउनुभएको छ। अग्रज पुस्ताका अनुभवहरू सुन्ने सुनाउने सिलसिलामा आज म 77 वर्षीय गोपाल प्रसाद गुरागाई दाईसँग विशेष बसाइमा रहेर उहिलेको समयका बारेमा थाहा पाउने प्रयास गरिरहेको छु। उहाँको जीवनका विविध अनुभवहरूबारे केही जिज्ञासाहरू राख्नुभन्दा पहिले म उहाँलाई आजको यो विशेष बसाइमा स्वागत गर्छु। दाई नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छु।
आजको हाम्रो कुराकानीको आरम्भ तपाईँको बालककालबाट गरौँ। तपाईँको जन्मको तिथिमिति, ठाउँ ठेगाना के हो, अलिकति बताइदिनु न पहिले त्यसबारेमा।
म 1996 साल जेठ 25 गते बुधबार भोजपुर जिल्लाको दुगमना गाविस वडा नम्बर 8 मा जन्मिएको हुँ।
बालककालको कुरा गर्दाखेरि तपाईँलाई कति वर्षदेखिको कुराहरू थाहा छ?
बालककालको कुरा त 5 वर्षदेखिको यता चाहिँ केही केही जान्दछु।
के भएको थियो त्यो 5 वर्षको बेला चाहिँ तपाईँले थाहा पाउने कुरा?
5 वर्षको बेलामा म आमाबाट यसो बाहिर खेल्न गएको, आगामा परे, अलिकता डढेँ। खोले पकाउने ठाउँमा त्यहाँ चाहिँ आगो
खेल्दै खेल्दै जानुभयो, कोही थिएन हेर्ने त्यतिखेर?
खेल्दा खेल्दै कहाँ हेर्ने मान्छे हुन्छ, सबैभन्दा जेठो मै हुँ।
हजुर।
अनि मेरो आफ्नै क्रममा जाँदा आउँदिन उछिटिएर त्यो आगोमा परे, खुट्टामा डढो, हिँड्दा आउँदै ठेस लाएर उछिटिएँ।
अनि त्यसपछि?
त्यसपछि 6 वर्षको उमेरदेखि म मावला खोटाङमा गएर बसेँ।
खोटाङ कहाँ तपाईँको मावला?
खोटाङ मुसाबारी भन्ने ठाउँमा मावली ओझाहरू हुन्, त्यहाँका अब दिग्गजहरू हुन्, त्यहाँ गएर बसेँ।
त्यहाँ जानुभयो? किन जानुभयो?
10 पढ्ने सिलसिलामा।
किन तपाईँको गाउँमा चाहिँ यस्तो पढ्ने वातावरण थिएन?
थिएन, कहीँ विद्यालय भन्ने केही थिएन। बुवा जजमान गर्नुहुन्थ्यो, अक्षर त साधारण चिनाउनु भएको थियो।
तपाईँको बुवाको नाम चाहिँ के हो?
गोविन्द प्रसाद गुरागाई।
आमा?
आमा लक्ष्मी कुमारी गुरागाई।
त्यो तपाईँलाई पढाउने पहिलो गुरुहरूको सम्झना छ तपाईँलाई? कस्ता थिए, के थिए?
मलाई पहिले पढाउने गुरु कविराज पदम प्रसाद तिमल सेना हुनुहुन्छ। मलाई व्याकरण पढाउने। विद्यार्थीले जानेन भने के भन्नुहुन्थ्यो भने, गुरु मैले जानिनँ भन्दा आलु भन्नुहुन्थ्यो, यसरी आलु भन्नुहुन्थ्यो, देख्यो अनिखेर सिकाउनुहुन्थ्यो।
अनि फेरि भन्न चाहिँ भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो। गुरु त भद्र हुनुहुन्थ्यो, भला आदमी।
कक्षा पनि हुन्थ्यो? कक्षा 1 2 यस्तो?
होइन, प्रथम खण्ड परीक्षा, द्वितीय परीक्षा यस्तो हुन्थ्यो। त्यो व्याकरणपट्टि चाहिँ मैले त्यहाँ प्रथम परीक्षा दिएँ।
हजुर।
पछि देहरादुनमा जाँदा हुँदै त्यसले काम गरेन।
ए, त्यसपछि तपाईँ त्यहाँबाट देहरादुन पुग्नुभयो फेरि?
देहरादुन गएँ।
त्यहाँ किन, त्यहाँ कतिसम्मको पढाइ थियो र?
लौकौमुदी लगभग रघुवंश मध्य कौमुदी पढाइ हुन्थ्यो, प्राइभेट जस्तो, तर स्कुल त थियो, पढाइ चाहिँ राम्रो गर्नुहुन्थ्यो। तर त्यहाँ दिएको जाँचले, गुरुले दिएको सर्टिफिकेटले त्यो ठाउँमा गएर काम गरेन, फेरि दिनै पर्यो जाँच।
ए, अनि पूर्व मध्यमा पढ्न जान्छु भनेर घर आउनुभयो फेरि?
घर आएँ, घरमा
घर आएर आमालाई बुवालाई भन्नुभयो, बिदा माग्नुभयो?
बिदा मागेँ, अलि बार बसेँ।
अनि
त्यहाँदेखि तुरुन्तै भागेर गएँ। आमाले जान हुँदैन भन्दै हुनुहुन्थ्यो, इन्डियामा गयो भने फेरि व्रतबन्ध गर्नुपर्छ, जनै लाउनुपर्छ, के गर्नुपर्छ, त्यहाँबाट आउँदा आउँदै संस्कार गर्नुपर्दछ, पर्दैन जान भन्दै हुनुहुन्थ्यो।
किन इन्डियामा गएपछि फेरि व्रतबन्ध गर्नुपर्ने?
त्यस्तै थियो। इन्डियामा जाने मान्छेको यहाँ संस्कार गर्थे पछि फेरि आएपछि।
किन?
मेरो पनि भाग हो त्यो। इन्डियामा मन परी थियो अरे, जातपातको केही थाहा थिएन भन्नुहुन्थ्यो क्या।
फेरि चोख्याउनु पर्ने?
मलाई नै त्यसरी गर्नुभयो, तर व्रतबन्ध चाहिँ भएन। म 5 वर्ष बसेँ, अलिक बरालिएर पनि बसेँ क्या। 5 वर्ष पछि आउँदा आउँदै मलाई बेलुका आइपुगेको, राति बाहिर राखेर भोलिपल्ट पुरेत बोलाएर रुद्री गरेर कुनै के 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 गरेर जनै फेराएर अनेखन्न गराएर मात्र गरेर मात्र म भित्र पसेको, चोखो पारेर।
चोखो पारेर।
तर यहाँभन्दा त म चोखो थियो नि ठाउँ त।
छन चाहिँ चलन चाहिँ यहाँ त्यस्तो अज्ञानता हो यहाँ, अनि त्यो आमाले नजा भनेको कारणले भाग्नु पर्यो।
तर यहाँ त्यसरी त्यस्तो थियो, त्यस्तै होला। राति भागेर गएँ। विवाहको सरदम लिने मान्छे, धरान जाने मान्छेसँग गएँ, त्यहाँदेखि गाडीमा चढेँ, कुदी गएँ।
त्यो भागेको दिनको सम्झना गर्दाखेरि नि सुरुमा चाहिँ के गर्नुभयो? त्यो पैसाहरू चाहियो होला, लुगा कपडा चाहियो होला, तपाईँले के के कसरी कसरी भाग्नुभयो?
म गाई हेर्न जान्थेँ कि, अनि आज म कपडा धुन्छु भने गएँ, कपडा सपडा धोएर ठ्याक्क सुकायो अरे, झोलामा ठाडा झोला हुन्थ्यो, झोलामा ठ्याक्क ठुक्क राखेँ। आमाले यादै गर्नु भएन। पैसा त छँदै थिएन, अलिअलि चाहिँ 15-20 वटा 20 रुपियाँ पैसा लिएर हिँडेको।
त्यो पैसा पनि कहाँबाट आएको थियो र?
त्यो त्यतै थियो नि गोजीमा, मावला बसेको कसैले दिएको थियो हजुरआमाहरूले, नभएदेखि त्यहाँ थिएन। अलिकता खेतालालाई दिन भनेर सातु पिस्नु भएको थियो आमाले,
त्यो पनि अनि च्याप्नुभयो?
त्यो अलिकता च्यापे, त्यसमा चिनी पाइँदैन थियो, सक्खर राखेँ। अनिखेर त्यहाँदेखि हिँडेको।
कति बजे हिँड्नुभयो?
बिहान उज्यालो हुने बेलामा लगभग 4 बजेतिर होला
घरबाट घरको निक्लिनु भयो?
निक्ले। आमाहरू सुतिराख्नु भएको थियो, गोठा गयो भन्ने भयो, म हिँडी गएँ। अनि त
त्यो हिँड्ने बेलामा चाहिँ तपाईँलाई फर्केर घर हेर्न मन लागेन? घरको माया लागेन?
हेरिनँ खालि ए एकोहोरिएको थिएँ म, कहिले जानु र कहिले पढ्नु, त्यो घर सर मलाई केही चाहिँदैन थियो।
म अब हिँड्न आँटेको भन्ने थियो?
खालि म गुरुकुलमा जानु।
कतिखेर चाहिँ जाउँ उता पारी?
त्यहाँबाट हिँड्दा लगभग 4 बजे हिँडेँ। अनि उज्यालो 5 5:30 बजेतिर कता हो भने हैखरङ भन्ने ठाउँमा पुगिसकेपछि बिहेको कपडा लिन जाने गाउँकै नि, अब त्यो के अरे दोकानको सामान लिन जाने मान्छेहरू पनि जाँदा रहेछन्, राति नै हिँडेका रहेछन्, भेटाएँ। अनि सँगै धरान गएँ। उनीहरू बास बसेर धरानमा किनमेल गर्न थाले। म चाहिँ गाडी जाने ठाउँ जानेकै थियो, अलिअलि बोल्न सिकेकै थिएँ, चढेँ सिक्दै
चढिहाल्नु होइन। त्यो बेलामा अनि खोटाङको मान्छे भनेपछि त नजिकै दिङला पनि जान सकिन्थ्यो होला अथवा पिण्डेश्वरमै पनि जान सकिन्थ्यो होला। त्यतातिर चाहिँ तपाईँलाई कसैले भनेन?
होइन, त्यो मेरो हो कि नै आइडियै गएन त्यतापट्टि के
कसैले पिण्डेश्वरमा पनि छ संस्कृत पढाउने भनेर भनेन?
भनेन, होइन भनेको, तर मलाई इन्डिया जान मन भयो। यता आउँदैपछि आमा जाने, बुवा जाने, लिएर आउने, चाड आउँछ पर्व आउँछ ल हिँड भन्ने, उहाँमा ठुक्क भएन।
टाढै जाने एकदम आँखा ओझेल पारी।
एकदम आँखा चिम्लेर जाने। वृन्दावन हिँडेको ऋषिकेश पुगेछु।
ए तपाईँ हिँड्नु भएको वृन्दावन,
वृन्दावन सुनेको थियो, साधुनीहरू आउँथे, त्यो यसो तार बजाउँदै वृन्दावन राम्रो छ भन्थे, अनि वृन्दावन भनेर हिँडेको।
ए कस्तो रहेछ वृन्दावन भन्ने जिज्ञासा पनि थियो।
त्यो वृन्दावन हिँडेको म हरिद्वार पुगेछु। हरिद्वारमा गएपछि ऋषिकेशमा पढ्ने विद्यार्थीहरूसँग भेट भयो, नेपाली विद्यार्थीहरूसँग, अनि ऋषिकेश गएँ म।
यो कति सालको कुरा हो?
13-14 सालतिर होला।
त्यहाँ के भयो, कसरी पढाइ सुरु भयो?
पढाइ म जाने बित्तिकै मलाई पढेको जाँचे, मलाई ठुकठुक आएछ। त्यसै दिनदेखि भर्ना भएँ, खाना दिइहालेँ, बस्ने सिट सिट दिइहालेँ।
अनि के त्यो अघि भन्दै हुन्थ्यो नि सर्टिफिकेट यहाँ चलेन के भन्दै हुन्थ्यो?
त्यो त पछाडि जाँच दिने बेलामा, अनि जाँच दिने बेला पनि समय ठिकै भएको थियो। फारम भर्न खोज्दा हुँदै सर्टिफिकेट हेरेँ, बोकेको आफ्नो त बोकेको थिएँ।
तपाईँले सर्टिफिकेट चाहिँ बोक्नु भएको थियो, के भने त्यहाँ गुरु?
यसले काम दिँदैन, म प्रथम परीक्षा दिएँ भन्न थालेँ। अनि ल हुन्छ त भनेर प्रथमै परीक्षा दिएँ।
त्यसपछि त्यहाँ कति बस्नुभयो अरे?
बस्न त म इन्डियामा धेरै बसेँ, पढ्नु चाहिँ धेरै पढिनँ।
के गरेर बस्नुभयो त्यहाँ?
यो पार्टीको सिस्टम नेपालीहरू गएछन् त्यहाँ, त्यस्तै विद्यार्थी संरक्षण गर्दै गर्दै लाँदा हुँदैन अलिकता पार्टीपट्टि पर्यो। एउटा दमाई थियो नेता, त्यसले के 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 भनौँ अनि पार्टीपट्टि लाग्यो, उता घुम्यो।
कुन कुन पार्टीपट्टि?
कम्युनिस्ट भन्थे,
कम्युनिस्टहरूको सङ्गठन गर्दै त्यहाँ पुगेका रहेछन्।
पुगेका भागेर त्यता त्यता गएका।
तपाईँलाई पनि अनि लु बस्नु पर्यो भने।
पोखराका विद्यार्थीहरू धेरै थिए। पहिले त अब प्रवेश गरियो, अनि बिस्तारै बिस्तारै आफू आफै सङ्गठन गरेको थियो। त्यहाँको दरङ्गाले पक्रेर पनि लगेर राखेको 5-7 महिना।
तपाईँ चाहिँ के सदस्य हुनुहुन्थ्यो कि सचिव?
सदस्य।
सदस्य मात्रै हुनुहुन्थ्यो। तपाईँहरूको अध्यक्ष चाहिँ को थियो?
अब मेरो अध्यक्ष एउटा मणिलाल पोखरेल भन्ने थियो, पोखराको विद्यार्थी नै हो, मभन्दा अलि मास्टरको विद्यार्थी।
संस्कृतकै विद्यार्थी।
उपाध्यक्ष पनि थियो खेमराज भट्टराई भन्ने थियो।
इन्डियाको पुलिसहरूले त सहयोगै गरेको हुन्थ्यो अरे नि यताको आन्दोलनलाई,
होइन होइन गर्दैन त, लग्यो थुनिहाल्थ्यो, पक्रियो लगेर थुनिहाल्थ्यो।
थुनिहाल्थ्यो।
त यस्तो होस् भनौ हो भन्ने सिधै। अनि त्यहाँबाट ल जाउँ त बोलाएको छ, अच्छा भनौ। 5-6 महिना बस्यो मजासँग।
झ्यालखानामा बस्दाखेरि अनि भात सात खान दिन्थ्यो?
ए आनन्द थियो नि त्यहाँ पनि। अब के थियो उहाँ त देहरादुनमा त राम्रो भयो नि।
त्यहाँ त बाहुनहरू, विद्यार्थीहरू, बटुकहरू सबै स्वयं पाके हुन्थ्यो अरे भन्ने सुन्थ्यो
विद्यालय पनि होइन होइन, त्यो त यो पछि अनेखन्न हुँदै आयो, त्यहाँ त्यस्तो छैन। यहाँ आएर पो ढड्डी पार्छन् त्यो वैष्णवहरू। त्यहाँ गएपछि अब के भण्डारामा खाना हुन्छ, त्यहाँ सार्की छ कि दमाई छ कि चमार छ कि को छ को छ भण्डारामा खायो हिँड्यो।
भण्डारामा।
अब
त्यहाँ थुनेका विद्यार्थीहरू मध्ये तपाईँहरू कतिजना चाहिँ विद्यार्थी हुनुहुन्थ्यो?
8 जना एकै ठाउँ राख्यो, 4वटा विद्यालयका 8 जना पक्रो परेको छ।
8जनाले एकै ठाउँ राखो
र पनि खेती खेती हिँड्यो। एउटा सुरेन्द्र सुवेदी भन्ने चाहिँ न गोली हानेर मारो न आफै लडेर यो उसमा परो मरो भनेर भन्थे।
न के भयो?
अब के भयो होइन, तपाईँहरू अब विद्यार्थी अब राम्रो पढ्नुहोस् भनौँ, कागज गरा हुन्छ, हामी तपाईँलाई कहाँ ठेगाउनुपर्छ, टाउकाले हातले खुट्टाले
पछि कसरी छोडिदियो तपाईँहरूलाई? ए ल्याप्चे लगाएर अनि कागज गरेर निक्लिनु भयो
काँधी गरेर निक्ल्यो। हिँड्दा आउँदै खर्च सर्च पनि दियो, कसले दिएको हो, पुलिसले दियो हामीलाई।
पुलिसले।
त्यो पुलिसलाई कसले दिएको थियो,
अनि पछि पार्टीका मान्छेहरू चाहिँ सम्पर्कमा आएन नि तपाईँका?
आए नि देखा पर्न हुँदैन थियो। बाहिर बाहिरबाट टेलिफोन गर्थे, नम्बर टिपेर के के गर्थ्यो गर्थ्यो नि। अब त्यतिखेर कुरो छोडिदिनु न, अहिले पो ठिक छ त।
भूमिगत जस्तो त्यहाँ।
ए भूमिगत जस्तो। त्यो दमाई चाहिँ एउटा रूपनारायण सिंह हो कि के जति भन्ने थियो, एउटा दमाई नेता, त्यसलाई त यहाँ पोखरामा फिरेर आउँदा आउँदै पक्रेर मारिहालेछन्, मारेछन्।
ए मारेछन् त्यसलाई।
कति मारे मारे त्यतिखेर पढाइ छोडिहाल्यो नि।
पढाइ बिग्रियो तपाईँको?
त्यो नाथे पढाइ के आन्दोलनमा हिँड्न आउँदै धेरैजना मान्छे हुने, आनन्दसँग हिँड्न पाइने, लुक्न पनि पाइने, लुक्ने कुरो पनि थाहा हुने, कुन ठाउँमा गएर बस्नुपर्ने पार्टीले ठिक ठाउँ पारिदिइहाल्थ्यो। त्यहाँ गएर छट्ट बस्यो। अब हिँड्न आउँदै एक्लै दोक्लै कता कता गयो, कहाँ भेला हुने सल्लाह हुन्थ्यो, थुप्रै हुन्थे।
मान्छेहरू थुप्रै हुन्थे।
पछि त ठुलो सङ्गठन भयो नि।
ठुलो सङ्गठन भयो। म चाहिँ यहाँ बुइनी खसिन अनि आएँ, आइसकेपछि यतै।
अनि छुटो पार्टी?
पार्टी त किन छोड्थेँ, छोडिनँ नि। म यहाँ आएर पनि कम्युनिस्ट अलिबार भएँ।
यो अलि यताको कुरा भयो कि अझै उताकै कुरा गरौँ, पुरानो कुरा होइन। तपाईँहरूको पहाडको गाउँमा नि त्यो आमा बुवाले भनेअनुसार 90 सालको भुइँचालोमा चाहिँ के भएको थियो अरे?
90 सालको भुइँचालोमा हाम्रो आफ्नै चाहिँ भन्ने हो भने हजुरबाले बनाउनु भएको घर 3-4 तले थियो अरे। त्यो जराबजरी भयो, मान्छे चाहिँ कोही परेनन्, दुईटा खसी परे अनि गाउँमा धेरै ध्वस्त भयो, कति मान्छे मरे, चेप्टे सुत्केरी कति मरे।
त्योभित्र।
त्यस्तो गाई पारिपट्टि पाखामा यसो गाउँै बगेर आएर सबै विपत्ता भयो, पहिरो गएर। हाम्रो गाउँमा चाहिँ होइन, पारिपट्टि अहिले देउन्टार गाविस भन्छ त्यहाँ, त्यो माथिबाट पहिरो झरेर त्यहाँ बस्ती थियो अरे गाउँ। हरर झरो, धान बोकेर जाने खेतालाहरू बाटामा जति थिए तल खोलाको धान लिएर जाने ती कहाँ गए, यस्तै यस्तै भन्थ्यो। अब कहाँसम्म के हो।
तपाईँहरूकोतिर गाउँमा चाहिँ त्यत्रो क्षति भएन?
हाम्रो आफ्नै घर ढलो, अरूका घर ढले, तर मानिस चाहिँ माघे सङ्क्रान्ति परेको दिन हुनाले माघे सङ्क्रान्ति मेला यहाँ तल त्रिवेणी भन्ने ठुलो मेला लाग्छ। त्यो मेलातिर सबै आएका मान्छे, 12 क्षेत्र आएका हाम्रा गाउँका है। तर बाटामा पनि यिनीहरू कोही पनि परेन अरे। भुइँचालोले भेटायो, बाटो अगाडि पनि रुख ढले, पछाडि पनि ढले, कहाँ कहाँ ढुङ्गा खसे अप्ठ्यारो ठाउँमा, तर कहीँ केही भएन। त्यो हाम्रो गाउँ दिङलापु भन्ने ठाउँ हो। दिङलापु दुङमना भन्ने ठाउँमा मान्छे कोही पनि परेन। माजाखानी भन्ने ठाउँमा चाहिँ एउटा संसारै बगेर गयो, सट्टै गयो, मान्छे मरेन, लागेन त्यहाँ पनि। के भयो त?
ए, मान्छे चाहिँ कहाँ गएर?
सट्टै बगेर गएर तर खोलामा ठेकिएर बस्यो।
गाउँ चाहिँ सरक्क भयो।
गाउँ सरक्क भयो, तर घर सरक्क चाहिँ खुचुङ हुँदै गए। मान्छे निस्किएर गाई गोरु बाख्रा पाठा चाहिँ धेरै चेपिएर मरे त्यहाँ। त्यहाँ पनि मान्छे मरेन।
ए, गाउँै झर्दा पनि ती तल झरिसकेपछि मान्छे निक्लेर भागे।
भाग्ने मौका पाए। गाउँ नै झरो कि सर्रै झरो, अहिले पनि त्यस्तै छ। सर्र झरो, तल पारिपट्टिको उसमा खोलामा गएर ठेगियो। ठेगेपछि ननिखेर हल्लिन छोडो, मान्छे निस्किएर डरले आफ्ना आफ्ना बच्चा बच्चीहरू लिएर कतापट्टि निस्किन सकिन्छ त्यतै भागे।
अनि यो पढ्ने पढाउने क्रममा नि तपाईँले गर्नुभएको अनुभवहरूसँग सम्बन्धित केही कुराहरू छन् तपाईँसँग?
अघि खोटाङमा बसेर पद्मप्रसाद गुरुसँग हामी पढ्दै थियौँ।
के पढ्दै हुनुहुन्थ्यो?
लघुकौमुदी व्याकरण पढ्दै थियौँ। एकजना प्रिन्सिपल अधिराज्यभरि सम्पूर्ण विद्यालयहरू हेर्ने आउनुभएको थियो। अनि उहाँले सोध्नुभयो विद्यार्थीहरूलाई, तर उहाँले त्यति उत्तम कुरा चाहिँ सोध्नु भएन मेरो सोचाइमा नि।
के सोध्नुभयो उहाँले?
तपाईँहरू सबैजना लघुकौमुदी पढ्दै हुनुहुन्छ भाइहरू? पढ्दैछौँ। अक्षर चिन्नुभयो? चिन्यौँ। अनि अलिअलि संस्कृत बोल्न सक्नुहुन्छ भनेपछि कसैले सक्छौँ भन्यौँ, कसैले चाहिँ अहिले सक्छौँ भन्यौँ। ल ठिकै छ, सबैले मेरो प्रश्नको उत्तर दिनु भनेर यसो त्यो उसमा हरिले ल तपाईँहरूले गोरु मोते अक्षर लेख्नु भनेर लेखिदिनु भयो। हेर्नु, त्यो अलिकति सानो शब्द भएन। अनि यो त हामीले पढेका छौँ, गोरु मोते अक्षर पढेका छौँ भन्ने सबैले भयो। अनि सहायक गुरु हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने होइन सर, तपाईँले विद्यालयमा आएर यस्तो सानो शब्द सोधिदिनु भयो, यी विद्यार्थीको मनै खिन्न भयो जस्तो छ भनेको, तपाईँ चुप लाग्नुहोस् भनेर उहाँले भन्नुभयो। अनि मैले मेरो काकाले गोरु मुते अक्षर यस्तो छ भनेर गोठामा बस्दा भन्नुभएको थियो। अनि ल सर मैले पढेको छु भने त्यो लेखा। अनि गोरु हिँड्दै पिसाब गर्दै गर्छ नि, खरीले त्यसै पारेर लेखिदिएँ। गोरु मात्रै अक्षर भनेकै हो, सरले पढ्नु भएको छ छैन, मैले चाहिँ पढेको छु भने म अलिक निडर थिएँ विद्यार्थी, कसैले कुट्छ भनेर सानैदेखि।
गोरु हिँडे जस्तो चित्र बनाइदिनु भयो। अनि यसो पछाडि पानी पनि चुहुँदै गरेर
चुहुँदै गरे जस्तो बनाइदिएँ। अनि ल ल यो पनि ठिकै छ भन्यो।
भन्यो। उसले सोध्न चाहिँ खास के खोजेको रहेछ?
उसले चाहिँ भन्न खोजेको के अरे भनेदेखि लघु सिद्धान्त कौमुदी भनेको के हो, यसले के अर्थ दिन्छ र यसको पर्यायवाचक कति छ खोजेको रहेछ।
भनेर सोध्न खोजेको अनि गोरु मुते भनिदियो।
गोरु मुते अक्षर खोजिसकेपछि त त्यस्तै धर्को दिनु पर्यो एउटा। अनि पछि हिँड्ने बेलामा हेर भाइ तिमी चनाखै हौ, तर यो तिमीले जो देऊ नि यसले के बताउँछ भने व्याकरण भनेको कुरो कहिले पढेर सकिँदैन।
अहिले तपाईँ सप्तकोशी एफएममा उहिलेका कुरा सुन्दै हुनुहुन्छ र म सुबित गुरागाई 77 वर्षीय गोपाल प्रसाद गुरागाई दाईसँग विशेष बसाइमा रहेर उहिलेको समयका अनुभवहरूबारे थाहा पाउने प्रयास गरिरहेको छु। कुराकानीको सिलसिलालाई म उहाँको थप सामाजिक अनुभवसँग जोड्न चाहन्छु। विशेष गरेर 7 सालको क्रान्तिका बारेमा केही जिज्ञासाहरू राखेर अगाडि बढ्न चाहन्छु। अब अलिकति यो 7 सालको कुरा गरौँ होइन। 7 सालको बेलामा के भयो त तपाईँहरूको गाउँतिर? तपाईँ कहाँ हुनुहुन्थ्यो 7 सालको बेला?
म 7 सालमा खोटाङमा थिएँ।
खोटाङ मामा घर?
के भयो त्यहाँ मामा घरतिर?
मामा घरमा अब त्यतिखेरको काण्ड त डर मर्दैछ नै, अब त्यो बताउँदा पनि नसकिने। अब सबै किराँतीहरू सबै लङ्गोटी मात्रै लगाएका छन्, खुकुरी पछाडि बिरेका छन्, पटुका भुँडीमा बाँधेका छन्, यसरी गुड्डु डुड्डु आउँथे।
भन्नु न।
जसको पाए त्यही घरमा सबै जे जे पायो खानेकुरो लुटलाट पारे, लिए हिँडे।
खाए,
एउटा माथि अड्डामा काङ्ग्रेस, हामी काङ्ग्रेस हौँ भन्थे।
के भन्थ्यो त्यहाँ? काङ्ग्रेस आएको हामी भन्थे।
अब कसैको राँगालाई बन्दुकले हानेर मार्थे, कसैको खसी लिएर जान्थे। लुटपाट त खोटाङमा त कति भयो कति हो। मेरा बुढा हजुरबा हरिवंश भन्ने बुढो हुनुहुन्थ्यो, 70-72 वर्ष कति हुनुहुन्थ्यो।
हजुर, कति वर्षको हुनुहुन्थ्यो?
अनि दुईजना घरैमा माथिबाट झरे गुटु टुटु, म पनि त्यहीँ बसेको थिएँ अघिल्लै दिनबाट गएर त्यहाँ बसेको थिएँ।
हजुर हजुर।
उहाँ राम्रो पढाउनुहुन्थ्यो, के के सिकाउनुहुन्थ्यो, म पनि के के सिक्थेँ। अनि गुटु झरे, बुढालाई खाटाबाट बाहिर खाटाबाट तानेर आँगनमा लगे।
लगे।
अनि के लिए भन्थे, के लिए भन्थे, त्यस्तो म त्यहीँ छु, नजिकै छु, आँगनमै छु।
तपाईँ चाहिँ भित्र हुनुहुन्थ्यो घरमा?
र म भन्न थालेपछि सुन्नु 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 सुन्नु, जब बुढालाई लात्तले हाने, घ्र्याक्क लड्नुभयो, अर्को लात्ती खोज्न खोज्दै गएर यसरी थिच्नुभयो म।
केटाकेटीतिर ध्यान दिएन फेरि बडा तपाईँले पो जोगाउनु भयो
अनि हजुरआमा पनि जानुभयो र थिच्नुभयो।
ती माथि। तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर? त्यत्रो
म अब 96 सालको मान्छे, 7 सालमा कति वर्षको थिएँ गर्नुहोस्,
यता 7 वर्ष भयो, उता 4, 7 4 11 वर्ष।
11 वर्ष। थिचिसकेपछि हजुरआमा पनि गएर थिच्नुभयो। अनि एउटाले चाहिँ भन्यो, ए छोडिदिए त्यो बुढो मान्छेलाई भनेर त्यसले छोडिदिए। घरभित्र पसेका छन्, यत्र यत्र धोक्रामा चामल राखेको रहेछन्। अब त्यो त के थाहा, ती चामलका धोक्रे बाँध्दै झ्यालबाट तल झारे, डङ्की डङ मतानमा या तल्लापट्टि राँगो थियो एउटा, लैना भैँसी थिए, बन्दुकले माथिबाट हानेर मारे। अनि लिएर गए, खाए, काटे।
तपाईँहरूले त्यसरी ती बाबैलाई छेक्दाखेरि तपाईँहरूलाई चाहिँ हानेन लात्तीले?
हानेन, हानेन, नहानेको कुरो भन्न आउँदैन, हानेन, मारे।
अनि लिएर गए बोकेर, त्यत्रो राँगो बोके,
अलि तलतिर टारमा लगे, फोहोर फार पारे, मासु टाक टुक पारे, ती भुत्ले किराँती थिए जम्मै, लिएर गइगए।
त्यत्रो राँगो अनि झुन्ड्याउँदै तल पुरे
थोरै भए पो हुन्छ त त्यहाँ मान्छे।
बगाले आए।
बगाल त्यस्ता बन्दुक माथिदेखि डङ डङ र डुङडुङ हान्थे, गुडुडुडु माथि बन्दुक हानेर निस्किन्थे मान्छे। पहिले बन्दुक हानिसके, पड्काइसके, अनिखेर निस्किन्थे। यो देशै थरहर थियो, मान्छे कोही घरमा बस्दैन थिए।
तपाईँहरूको पक्षमा बोल्ने मान्छे कोही भएन।
को बोल्ने, हामी त्यहाँ त्यति नै थियौँ, अरू कोही वरतिर फर्तिर आउन सकेन, भागी गए। त्यसो
अनि मैले सुनेको कतिपय त्यस्ता बाहुन क्षेत्रीय घरहरू त त्यहीँका स्थानीय किराँतीहरूले जुन जिम्वालहरू हुन्छन् नि, उनीहरूले चाहिँ संरक्षण पनि गरिदिए अरे भन्ने। तपाईँहरूको चाहिँ त्यस्तो कोही थिएन जिम्वालहरू?
हाम्रो यहाँ दिङलापुमा चाहिँ एउटा राईले सबैले संरक्षण गर्यो, कोही नेपाली काङ्ग्रेसका कुनै हुद्दा आउन दिएन छ, उसले बचायो।
उसले बचायो।
अब अर्थ त कुनै
मामा घरतिर चाहिँ त्यस्ता कोही भएनन्, फेला परेनन्।
त्यस्तो छैन,
तपाईँहरूको आफ्नो घरतिर चाहिँ बचाइदियो।
बचाइदियो। त्यसले एउटा मङ्गल सिंह भन्ने राई थियो, जिम्मेवाल ठुलो मान्छे, खबरदार यहाँ पस्यो भने तिमीहरूको खैरा छैन भनेर भन्नु अरे।
त्यहाँ चाहिँ को राई रहेछ त्यो बचाउने? त्यहाँको जिम्वाल। त्यसले खबरदार मेरो गाउँमा आउन,
यत्तिकै बिटो आएको थियो अरे एकबार, छिरेक्क मेरो एरियाभरि, पाङ्चा जाओ, ढेन्टर जाओ, कतै जाओ, यो कुरो मलाई उ छैन, यो दुङमना एरियाभरि चाहिँ तिमीहरूले छिरिक्क गर्यो भने त्यो डाँडो काटेर जान दिन्न भनिदियो अरे बुढाले।
कोही खबरदार मतलब छैन।
त्यहाँबाट पसेनन्। हाम्रा धेरै धेरै धनी धनी नेवार थिए, आएको भएदेखि सबैलाई खतम पार्ने थियो।
जोगियो।
नेवारहरू धनी धनी थिए, अनि उसलाई परमेश्वर गरेर मान्थे, परमेश्वरी भन्थे।
अनि मामा घरमा त्यो एकजना बाबैको घरमा गरे, अरू घरहरूमा
सबै घर छोडेर भागेका छन्, मान्छे कोही छैनन्। जो घर रुङ्ने भनेको एक दुईजना महिलाहरू, मसिना केटाकेटी बाहेक अर्थ कोही छैन। ती पनि डरले थरथरी हुँदै गाई भैँसी बाख्राबाट फुकाएर खेदेका कहिल्यै बाँधेनन्। बिचरा त्यस्तो भयो।
अब अलिकति तपाईँको बिहेको कुरा गरौँ न। तपाईँको बिहे चाहिँ कति सालमा भएको?
मेरो बिहे, मेरो उमेर 13 वर्षमा बिहे भएको, पहिली हतुवा डाँडाखेरका काफ्लेकी छोरी।
त्यो बिहेको जन्ती गएको ओरेको कति जन्ती थिए, कति बाजा थिए, ती बन्दुक सन्दुक पड्काएको यस्तो सबै कुराहरू भन्नु त, भन्नु त।
सबै कुरा छ नि थाहा। के 200-300 जना जन्ती, अब त्यहाँको सबैले मानेको जिम्मेवाल पनि पुरेत पनि मेरो बुवा जिम्मेवाल पुरेत, अनि एकदम शान्ति स्वभावको मान्छे भएको हुनाले ती जम्मै आफ्ना जजमानहरू रैतीहरू बोलाउनु परेन।
ठुलो पण्डितको छोरो पण्डित। ए तपाईँको बुवा पनि जिम्मेवार हुनुभएको थियो? परो
200-250 मान्छे थिए। बन्दुक त 22-24 वटा बन्दुक थिए, गुड्डु पड्काउँथे।
पड्काए,
अब ती नरसिंह बाजाहरू त कति हो खोइ म जान्दिनँ, थुप्रो यसरी ठड्याएर भुरुरु पारिरहन्थे।
त्यही पनि 12-15 कतिवटा थियो।
त्यही पनि है त्यो धेर थिए नि। बालङ्खादेखिका दमाई बोलाएका थिए, पाङ्चाका सानो सानो फुन्डे थिए।
तपाईँलाई गजबको बेहुला बनाइदिए,
अब बेहुलो भएर गए,
नयाँ लुगा लगाइदिए। कस्तो लाग्यो त बेहुलो बनाउँदै गर्दा चाहिँ तपाईँलाई?
अलि लाज लाग्थ्यो, लजाए, लजाउँदै लजाउँदै गए, लजाउँदै जग्गै गरियो, बेहुली लिएर आइयो।
लजाउनु भयो तपाईँ? कति वर्षकी दुलै चाहिँ?
दुलै पनि 13 वर्षकी बराबर, अलिक 2-3 महिनाले कान्छी पारेर बिहे गरेछन्।
ए बराबरकै उमेर।
बिहे गरिदिए। फागुन 27 गते बिहे भएको, चैत 4 गते त्यो केटी मरी।
के भएर?
अब माइत पुर्याइयो, म पनि गएको थिएँ पुर्याउन, के भन्थे दारन हो कि के दुरन फर्काएर लगेको।
दुलहन फर्काउने मैतालु के भन्छ नि,
म उहाँबाट फेरेर घर, म घर आइगएँ। उहाँ हत्तपत्त पठाउने चलन पनि थिएन त्यतिखेर।
3-4 वर्ष राख्ने चलन थियो।
त्यतिखेर त्यो गाउँमा माई निस्किएछ क्या, माई बिफर हो, त्यसैले त्यो मरेछ।
बिफर। ए बिफर लाग्यो बिचरालाई। अनि तपाईँहरूको भेटघाट बोलाचला हुनै नपाइकन
त्यो अब केटाकेटीमा के कुरो र।
त्यसै बितिन्।
त्योभन्दा पछाडि 16 वर्षमा बिहे गरेँ फेरि।
फेरि अर्को
त्यसबाट एउटा छोरा छ, त्यो चाहिँ माइत पराजुलीकी छोरी बालङ्का।
त्यो चाहिँ के थरी कहाँ बिहे, त्यो चाहिँ आफै मन पराएर
त्यो त अब हेर्न गएको थिएँ म एक फेरो।
त्यतिखेर चाहिँ हेर्ने चलन आइसकेको थियो।
अब त्यो घाँस लिएर आएर त्यहाँ बिसाइ यसो हेरेँ, यत्री मोटी रहेछ, उता भागेर गई, त्यतिकै मन पर्यो। अब के गर्ने, हुन्छ बिहे गर्नुपर्छ भनेपछि सकियो बुवाहरूले भनेपछि।
ए ए
त्यो अहिले जस्तो छैन, त्यतिखेरको चलनै अर्कै थियो।
मोटी भए पनि अनि बिहे गर्ने कुरा भयो।
बिहे गरियो, त्यसको बाद
फेरि जगे अनि फेरि त्यही जन्ती नै गर,
जन्ती नि घर पहिलेको भन्दा धेरै कम थियो त्यतिखेर, कम भयो।
दोस्रोचोटि चाहिँ कम भयो। अनि उसँग चाहिँ घर व्यवहार कति वर्ष चल्यो?
अनि एउटा छोरो जन्मेको थियो, त्यो मान्छे माइत गएर बसेको थिए, घाँस काट्न गएछ पहरामा र लडेर मारिदियो।
कति वर्ष चल्यो बिचरा?
ल हेर्नुहोस्, म उता मिजोरामतिर आसामतिर थिएँ त्यतिखेर,
आसाम कति सालमा जानुभयो तपाईँ?
त्यो 22 साल हो कि कतिमा हो घुम्न त्यसै
किन जानुभएको आसाम? कसले जाउँ भनेर कि के विचार आयो
भुटानमा गएको थिएँ। हाम्रो एउटा राई थियो त्यहाँ, हाम्रो यहाँ बारीमा बुवाले राख्नु भएको, हुर्काउनु भएको केटा त्यहाँ भुटानमा मण्डल भएर बसिरहेको थियो।
गाउँमा? बस्थ्यो। मण्डल भनेको
मण्डल भनेको त्यो जिम्मेदारी जस्तो, त्यो भएर बसेको।
त्यहाँको
त्यसले बोलाएको बोलाइ थियो, हामी सँगै हुर्किएका।
त्यो आयो गाउँमा कि त्यसका मान्छे आए?
होइन, त्यसले एकदम चिठी लेखेर बोलाएको बोलाएको।
खबर गरे गरे
अनि आफूलाई हिन्दी बोल्न थाहा छँदै थियो, त्यता गएँ। त्यहाँ
भुटानै पुग्नुभयो। कुन ठाउँ भुटानको?
भुटानको पग्ली भन्ने, पग्ली भुटान भन्दै थियो त्यहाँ
इन्डियाको बोर्डरबाट कति भित्र त्यहाँ जानुभयो?
नजिकै। त्यहाँ गएँ, अलि बार बसेको थिएँ, यहाँ यो मरेछ। अनि थाहा पाइनँ, फिरेर आइसकेपछि बाटो चतरामा आइसकेपछि थाहा भयो।
थाहा पाउनुभयो? ए थाहै थिएन तपाईँलाई घरमा?
त्यसरी भयो। कसले थाहा दिने, यसरी ओके टोके केही थिएन, चिठी नै पुग्नु पर्थ्यो। अब सकेको थिएन, म पहिले नै आइपुगेँ, 4-5 दिनमा आइपुगेँ।
यता काजक्रिया गरिवरी सकाइसकेछ। तपाईँ यो मधेस चाहिँ सबभन्दा पहिले कति सालमा आउनुभएको?
23 सालमा टप्पु फाँडेर बसेको।
टप्पु भनेको प्रकाशपुरको छेउमा
त्यहाँ मावलीहरूको चाहिँ ऊ थियो, हजुरबाहरूको टप्पु जम्मै एउटा बसोबास थियो।
बसोबास थियो उहाँहरूको। तपाईँले अनि पहिलोचोटि यसरी मधेस आउँदाखेरि यो गाडीहरू पहिलोचोटि देख्नुभयो तपाईँले?
किन नदेख्नु, देख्न त
के लाग्छ त्यो देख्दाखेरि तपाईँलाई? कसरी चल्छ, के गर्छ, त्यस्तो मनमा कस्तो लाग्यो तपाईँलाई?
होइन, मलाई त खै के लाग्यो त्यतिखेर केही छैन, यो गाडीमा चढेर कुद्नु पा हुँदो भन्ने मन थियो। अलिक सानैमा नि चतरामा आएछन्, अनि पैसा 3 रुपियाँ भाडा भनौँ, 3 रुपियाँ 5 रुपियाँ पैसा आफूसँग थियो। अनि त्यो गाडीमा चढेर धरान गएँ, 3 रुपियाँ पैसा तिर्ने भएर गएँ। राम्रै त्यो धुलाले सबै मान्छे चिनिने खालको केही पनि थिएन। त्यस्तो हुँदै त्यहाँ पुग्यो, धुलो टकटकाउनु थाले, को कता को कता। मसँग त त्यसले पैसा माग्न बिर्सेछ, 3 रुपियाँ पैसा जोग्यो।
जोगियो।
भोलिपल्ट
पहिलोचोटि गाडी चढेको पहिलोचोटि फाइदा भयो।
फाइदा भयो, भोलिपल्ट हिँडेर आएँ।
अनि त्यो पहाडमा हुँदाखेरि यस्तो हाट बजारहरू जाने, मेलाहरू हुने हुन्छ नि, त्यस्तोको केही सम्झना?
हाम्रो त्यस्तो मेला सेला हाम्रा हुँदैन थियो। एउटा पञ्चमी बजार भन्ने, पञ्चमीका दिन त्यहाँ नजिकै लाग्थ्यो बजार।
बजार
त्यो पञ्चमी गयो, एकछिन बस्यो, जम्मै मतवाली गाउँ भएको रक्सी खाएर मातेर टाङ टाङ र कुटाकुट गर्न थाल्थे। सिट्ट घरतिर आयो।
राई लिम्बूहरू त नाच्ने गाउने जुवारी खेल्ने
बजारबाटै केटी ल्याउँथे गीत गाएर।
गीत गाएर जितेर देख्नुभयो तपाईँले?
देखेको ती हाम्रै गाउँका अब राईहरूले ल्याएका थिए, मगरले पनि ल्याउँथे।
कसले ल्याएको? कुन नाम थाहा छ तपाईँलाई?
मङ्गल सिंहकै छोरो जेठाले गीत गाएर ल्यायो, गीतै गाएर ल्यायो राइनी नै।
गीतै गाएर ल्यायो? के राइनी नै? कहाँ कि राइनी ल्याएछ?
यी वारिपारी नजिक नजिकै दिउँसैदेखि गीत गाउँदै थिए।
त्यही बजारमै पुग्नु थियो।
हामी त हिँडी गयो, राति लिएरै आएछ। खलङ्गा भन्ने ठाउँमा मगरले पनि गीत गाएर ल्यायो। त्यसरी जाने हामीले
गीतमा हारजित भयो भने लुरुक्क आउँथे।
आउँथ्यो।
बाहुनका छोराछोरीको त्यस्तो चलन थिएन।
बाहुनले त गीत गाउनै हुँदैन थियो। बाहुनले गीत गायो भने हेर्नु जातबाट काटिदिन्थ्यो त्यतिखेर हाम्रो पाला।
के भन्थे गायो भने?
ए गीताङ्गे भयो, मतवाली भयो, मतवालीले गर्ने काम गर्यो। अब त्यो तुलकुलोबाट निकालिदिन्थे।
जातपातको चाहिँ कडा नियम थियो।
कडा नियम, नाच्न हुँदैन थियो, गीत गाउन हुँदैन थियो, मुरली बजाउन हुँदैन थियो, बाँसुरी बजाउन हुँदैन थियो।
चुनावको चाहिँ के सम्झना छ? 15 सालको चुनावमा के गर्नुभयो, कहाँ हुनुहुन्थ्यो?
त्यतिखेर के भनेदेखि कहाँ कहाँबाट के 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 घैला सैला जौका बाला धानका बाला चाहिँ एउटा ऊ लिएर आउँथे नि चुनावमा, चुनाव चिन्ह।
चुनाव चिन्ह
म मेरो मावली गणेश प्रसाद ओझा भन्ने घैला चिन्ह लिएर उठ्नु भएको थियो, उहाँको भलन्टरी गरेर हिँडेँ।
के पदमा उठ्नुभएको?
मान्य सदस्य त उठ्नुभयो।
सदस्यमा
उठिसकेपछि हामी भलन्टरी भएर हिँड्यौँ।
हजुर।
त्यतिखेर खोटाङ र भोजपुरको सम्मिलित थियो।
जित्नुभयो उहाँले, मामाले?
जित्नु भएन, हार्नुभयो। नेपाली काङ्ग्रेस जितेर बीपी कोइराला जितेर गयो नि त।
कसले जित्यो त मामाको पालामा?
च्याइ सिंह राई भन्नेले जित्यो।
त्यो ठाउँबाट?
त्यो ठाउँबाट एउटा डाक्टर।
ए, तपाईँको मामा जो उठ्नुभयो उहाँको नाम चाहिँ के थियो?
गणेश प्रसाद ओझा।
ए।
अनि त्यसरी गर्दा हुँदै हामी भलन्टरी गर्दै चुनाव गराउनका निमित्त दोङमा नै खटियौँ हामी भोजपुरबाट फेरि आफ्नै गाउँमा। त्यहाँको मुख्य मतदान अधिकृत चाहिँ मेरै गुरु पद्मप्रसाद तिमसिना खोटाङका।
तपाईँ पनि अनि खटिनुभयो?
हामीलाई पढाउने। अनि त्यसैमा आएर खटिएर काम गर्यौँ।
यो 15 सालको चुनावको कुरा?
15 सालको चुनावको कुरा।
अनि त्यसपछि
पार्टीको सिस्टममा आयो। पार्टीको सिस्टममा आइसकेपछि पार्टीको सल्लाहले म पञ्चायतमा प्रधान पञ्च उठेँ। 25 सालमा गाउँ पञ्चायत गाउँ पञ्चायत भन्ने भयो नि त, गाउँ पञ्चायतमा त्यहाँका गाउँलेहरू त्यो प्रधान पञ्चायत त्यो बुढो राई मंगल सिंह राई भन्नेले नानी भान्जा तपाईँ प्रधान पञ्चायत उठ्नुहोस् म सहयोग गर्छु भने।
अर्को चुनावमा तपाईँ चुनावमा उठ्नुभयो। भनौँ, के थियो तपाईँको चुनाव चिन्ह? अनि
मेरो चुनाव चिन्ह हलो थियो।
कतिजना उम्मेद्वार थिए?
5 जना थिए। एउटा राई थियो, एउटा मगर अनि नेवार 2 जना थिए, मसँग 5 जना।
5 जना।
चुनावमा लडेको अत्याधिक बहुमत भएको मेरो, सबैको जमाना जफत, एउटाको मात्रै होइन सबैको जमाना जफत।
त्यति लोकप्रिय तपाईँ?
त्यति भएछ। म लोकप्रिय नै थिएँ क्या, सबैसँग राम्रो पस्ने निस्किने यहाँ त्यहाँ गर्ने।
तपाईँले पढेका किताबहरूमा नि विभिन्न श्लोकहरू हुन्थ्यो नि होइन, श्लोकहरू, त्यो केही सम्झना छ पढेका कुराहरू अलिकति?
नत्वा सरस्वतीं देवीं शुद्धां कुण्डं करोम्यहं वाणी प्रवेशाय लघु सिद्धान्त कौमुदीं।
अनि अनि
सुरु गर्ने त्यही हो। ऐ उण रिल रिक एवं ऐ ओच हय रट लट याम गणन खब छट चप चट तप कपय स स सर हल सूत्र सुरु गरेका।
के भनेको थियो? अरू पढाइका सम्झना त्यस्तो?
आज रघुवंश पनि पढियो।
रघुवंशको भन्नु त के?
जाय प्रतिग्राय त गन्धमाल्यम बनाय पीत प्रतिबद्ध वत्सम यशोधनुर्धेन मृषे ममोच। अलिकति फेद आएन त्यसको। हितोपदेशमा सही गगन बिहारी कल्मष दंशकारी दशशत करधारी ज्योतिषम मध्यचारी विदुरपि विधियोगात् ग्रास्यते रावणासौ लिखितमपि ललाटे प्रोजितम क समर्था।
यो कुन किताबमा छ?
रघुवंशकै हो। भन्न खोजेको के भनेदेखि सूर्यनारायणलाई पनि अब यस्ता धेरै ताराहरूको बीचमा हिँड्ने, ज्योतिष मध्यचारी ताराहरूको बीचमा चाहिँ हिँड्ने, अनेक ग्रहहरूका बीचमा हिँड्ने यस्ता उत्तम सूर्य भनेपछि अर्कै हुन्। यिनलाई पनि त्यो राहुले ग्रास्यते रावणासौ, राहुले ग्रहण गर्छ। त्यसरी नै लिखितमपि ललाटे प्रोजितम क समर्थ, हाम्रो पनि छैटीमा लेखिएको ललाटमा लेखिएको कुरो कसैले पुछेर पुछ्न सक्दैन भन्ने थियो।
अरू
विष्णुको स्तुति यो भागवतमा।
केमा छ यो चाहिँ? ल भन्नु त।
कस्तूरी तिलकम ललाट पटले वक्षस्थले कौस्तुभम नासाग्रे वरमौक्तिकं करतले वेणु करे कङ्कणम सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। भगवान कृष्ण भनेका त्यस्ता हुन्। यी सबैले मान्ने देवताका मानिसका पनि चूडामणि हुन्।
हस् त, उहिलेका कुरा सुन्ने सुनाउने सिलसिलालाई आज यतिमै बिट मार्ने अनुमति चाहन्छु। प्रविधि संयोजनका लागि मित्र लीला मौसम मगरलाई धन्यवाद। आज मैले 77 वर्षीय गोपाल प्रसाद गुरागाई दाईसँग विशेष बसाइमा रहेर अन्तरङ्ग कुराकानी गरेँ। आशा छ तपाईँलाई पनि यो प्रस्तुति मन पर्यो होला। सुझाव, सल्लाह र प्रतिक्रियाका लागि मेरो मोबाइल नम्बर 9842023205 मा सम्पर्क गर्न सक्नुहुनेछ। अर्को हप्ता उहिलेका कुराको फरक प्रसङ्गसहित तपाईँसँग मेरो जम्काभेट हुने नै छ। आज आधा घण्टासम्म मलाई साथ दिँदै उहिलेका कुरा सुनिदिनु भयो, त्यसका लागि तपाईँप्रति हार्दिक कृतज्ञ हुँदै म सुबित गुरागाई बिदा हुन्छु। सप्तकोशी एफएम सुन्दै गर्नुहोला। नमस्कार, फेरि भेटौँला।